सबैभन्दा धेरै काम गर्ने पालिका र मेयर भन्दा के याद आउँछ? पक्कै पनि काठमाडौँ महानगरपालिका र मेयर बालेन शाह। तर कहिल्यै कान्छालाल जिम्माको नाम सुन्नुभएको छ? सायद काभ्रेली बाहेक धेरैका लागि यो नयाँ नाम हो। तर कार्य सम्पादन र आर्थिक मितव्ययितामा बालेनभन्दा पनि कान्छालाल धेरै अगाडि छन्। कान्छालाल काभ्रेको महाभारत गाउँपालिकाका अध्यक्ष हुन्। यस पालिकाको बेरुजु शून्य देखिएको छ। पालिकाले कुल 1 अर्ब 27 करोड 94 लाख कारोबार गर्दा शून्य बेरुजुसहित देशभरमै रेकर्ड कायम गरेको छ। अघिल्लो वर्ष पनि महाभारतको बेरुजु शून्य थियो। यसलाई गाउँपालिकाको महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। तर पनि यो गाउँपालिकाका प्रमुख जिम्मा कुनै चर्चामा छैनन्। आफ्नै सुरमा कानुन सम्मत र इमान्दार काम गरिरहेका छन्। अर्कोतर्फ बारम्बार चर्चामा पनि आउने र सबैभन्दा धेरै बजेट चलाउने पालिकाहरूमा भने बेरुजुको चाङ देखिएको छ। देशका 6वटा महानगरको आर्थिक मितव्ययिता तुलना गर्दा सबैभन्दा बढी बेरुजु बालेनकै अड्डा काठमाडौँ महानगरपालिकामा देखिएको छ। प्रतिशतका आधारमा भने पोखरा अगाडि छ। सबैभन्दा कम बेरुजु मोरङको विराटनगर महानगरपालिकामा देखिन्छ। अर्कोतर्फ कार्य सम्पादन मूल्याङ्कनमा सबैलाई उछिन्दै पहिलो बनेको भरतपुर महानगरपालिका पनि बेरुजु भएका महानगरको सूचीमा चौथो नम्बरमा परेको छ। सबैभन्दा बढी बेरुजु रहेको काठमाडौँमा 68 करोड 2 लाख 36 हजार अनियमित देखिएको छ। यो लेखा परीक्षण गरिएको रकमको 2.47% हो। पोखराको बेरुजु रकम 50 करोड 43 लाख रुपैयाँ छ, जुन लेखा परीक्षण गरिएको रकमको 3.74% हो। रकमका हिसाबले काठमाडौँ र प्रतिशतका हिसाबले पोखरा धेरै बेरोजु हुने महानगरमा दर्ज भएका छन्। तेस्रो नम्बरमा पर्साको वीरगञ्ज महानगर छ, जसको 22 करोड 75 लाख अर्थात् 3.62% बेरुजु देखिएको छ। चौथो नम्बरमा रहेको चितवनको भरतपुर महानगरपालिकाको 10 करोड 2 लाख अर्थात् 0.90%, पाँचौं नम्बरमा रहेको ललितपुर महानगरपालिकाको 5 करोड 55 लाख अर्थात् 0.52% र सबैभन्दा कम बेरुजु मोरङको विराटनगरमा 2 करोड 8 लाख 57 हजार रुपैयाँ अर्थात् 0.32% छ। यसअघि 6 महानगरको कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर पहिलो बनेको थियो। उसले 76.2% अङ्क पाउँदा महानगरको सूचीमा 54.3% सहित मध्यम अङ्कका साथ काठमाडौँ महानगर काठमाडौँ जिल्लामै सबैभन्दा पुछारमा देखिएको थियो। अर्थात् कार्य सम्पादनमा उत्कृष्ट देखिएका पालिका समेत आर्थिक मितव्ययितामा चुकिरहेको यो तथ्याङ्कले देखाउँछ।
नेपाल कुनै पनि योजना सञ्चालन गर्नलाई नेपालमा अहिलेको अवस्थामा योजना बिचौलिया नबसिकन योजना बन्दैन, बिचौलिया नबसिकन योजना ठेक्का जाँदैन, बिचौलिया नबसिकन कार्यान्वयन हुँदैन, बिचौलिया नबसिकन काम हुँदैन। 36% मात्रै उनीहरूले पैसा पाउँछन् त पैसा डाउनहरूलाई समेत 9% तिर्नुपर्छ भनेको छ, 7% तिर्नु परेको छ। यो सबैलाई दिनुपर्ने पार्टीका नेता मन्त्रीलाई, मन्त्रीले सुरुमै निर्णय स्वीकृति हुँदा दिन नै 20% लिन्छ।
चर्चामा रहेका अरू पालिकामा धरान र धनगढी उपमहानगरपालिका समेत पर्छन्। हर्क साम्पाङ प्रमुख रहेको धरानमा 7 करोड 9 लाख 71 हजार अर्थात् 1.65 र गोपाल हमाल प्रमुख रहेको धनगढीमा 4 करोड 72 लाख 69 हजार अर्थात् 1.07% बेरुजु देखिएको छ। यस वर्ष देशभरका स्थानीय तहमा 74 अर्ब 71 करोड 62 लाख रुपैयाँ बेरुजु देखिएको छ। एक वर्षमा 2 अर्ब 99 करोड 30 लाख रुपैयाँ बेरुजु फर्च्यौट भएको छ। स्थानीय तहहरूले सेवा प्रवाहका सवालमा सकारात्मक काम गरे पनि मनपरी खर्च, जनप्रतिनिधि र कर्मचारी बीचको द्वन्द्व तथा आफ्नो हात जगन्नाथ मान्ने शैलीका कारण आर्थिक अनुशासनको धज्जी उडाउँदा वर्षेनी बेरुजु बढ्दै गएको छ भने स्थानीय तह नै भ्रष्टाचारका अखडा बनिरहेका छन्।